कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँहरूलाई विभिन्न खानाका परिकारहरूको स्वाद दिँदै आएका छौँ र यसै क्रममा आज हामी आइसकेका छौँ पुतली सडकमा स्थित S School of Tourism and Hotel Management Private लिमिटेडमा। र आज हामीलाई एस स्कुलले हाम्रो स्वाद कार्यक्रमको लागि कुन कुन खानाका परिकारहरू देखाउँदैछ, म उहाँहरूसँगै जानकारी लिनेछु। अहिले हामी SS School of Tourism and Hotel Management Private लिमिटेडको यो किचनभित्र छौँ र हामीसँग हुनुहुन्छ यहाँका मास्टर सेफ नारायण थपलिया। र यहाँलाई स्वागत गर्न चाहन्छु। नारायणजी, अब हामी यो स्वाद कार्यक्रमको परिकारको लागि यहाँको यो स्कुलमा आइसकेका छौँ होइन। यो विशेष यहाँ चाहिँ यो स्कुलमा यहाँले जुन एउटा होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि यो स्कुल रहेको छ होइन, कस्तो किसिमको खानाहरूले यहाँहरूले चाहिँ यहाँ जो सिकाउनुहुन्छ या कुन खानाहरूलाई चाहिँ यहाँले एकदम इम्पोर्टेन्ट दिइरहनु भएको छ यहाँ?
हजुर। स्पेसल्ली हामीले चाहिँ यहाँ कुन कुजिनको खाना बनाउँछौँ भन्दा पनि हामीले चाहिँ कन्टिनेन्टल, इटालियन, चाइनिज, अनि त्यसपछि नेपाली त अभियसली भइहाल्छ, अनि त्यसपछि फ्रेन्च फुड लाई चाहिँ हामीले चाहिँ बढी मात्रामा हामीले चाहिँ फोकस गरिएको छ।
अभियसली भइहाल्छ। हजुर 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 हजुर।
र अब त्यसमा सुसीको पनि म एकदमै इन्ट्रेस्ट राख्ने भएको हुनाले म सुसी पनि सिकाउँछु।
यहाँ आउने विद्यार्थीहरूले चाहिँ एउटा के सिस्टम छ त यहाँ पढ्न आउनको लागि, के कसरी चाहिँ यहाँले यो होटल म्यानेजमेन्ट कलेज चाहिँ स्थापना गर्नुभएको छ?
अब यसमा चाहिँ हामीले स्टुडेन्टहरूको लागि चाहिँ यो क्राइटेरिया हुनुपर्छ भन्ने छैन, किन भन्दाखेरि एजुकेसनल लेभलमा यो चाहिँ डिप्लोमाको हो। एजुकेसनमा कोही पनि मान्छे चाहिँ माथि जान सकेनन् अथवा राम्रोसँग पढ्न सकेनन् र त्यसको लागि नै यो डिएचएम भन्ने चाहिँ खोलिएको हो, ताकि प्राविधिक शिक्षा। अब यो प्राविधिक शिक्षा पनि हामीले चाहिँ गर्न सकेनौँ भनेदेखि मानिसले अब गर्ने के त? कि त जुनै लाइनमा गए पनि प्राविधिक, कि त एउटा प्राविधिक हुन्छ कि त एउटा एजुकेसनल वे हुन्छ। त्यही भएको हुनाले चाहिँ यहाँ आउने क्राइटेरियामा चाहिँ मैले पढ्दै नपढेको मान्छेलाई पनि मैले सिकाएको छु। र म अमेरिका चाहिँ म मास्टर डक्टरको लागि चाहिँ म डक्टर गर्नुको लागि चाहिँ अमेरिका जाँदैछु भन्ने मैले डक्टर सरहरूलाई पनि मैले पढाएको छु।
यहाँको कति वर्षको एक्सपिरियन्स छ त यो पेसामा?
एक्चुअली यो पेसामा चाहिँ मेरो 22.5 भनेपछि अब 23 वर्ष हुन लाग्यो।
हुन लागिसक्यो।
तिनवटा खानालाई चाहिँ मैले आज रेडी गरेको छु, सलाद, सुप र मेन कोर्समा।
हजुर हजुर।
अब सलादमा छ हाम्रै बगैँचामा चाहिँ फल्ने, हाम्रै चाहिँ करेस बारीमा चाहिँ फल्ने सागसब्जीहरूबाटै हामीले चाहिँ सलाद बनाउन सकिन्छ। सुप चाहिँ मैले क्रिम अफ टमाटो सुप, यो पनि कन्टिनेन्टल अन्तर्गत पर्छ। र अनि त्यसपछि ग्रिल पोर्क चप, त्यो पनि कन्टिनेन्टल अन्तर्गत नै पर्छ।
हजुर। अब हामी आजको स्वाद कार्यक्रमको खानाको परिकारतिर लाग्दैछौँ र आज हामीलाई उहाँहरूले पहिलो परिकारको रूपमा यो फ्रेस गार्डन सलाद बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि दोस्रो परिकार रहेको छ क्रिम अफ टमाटो सुप र त्यसपछि तेस्रोमा ग्रिल पोर्क चप बनाएर हाम्रो स्वाद कार्यक्रममा आज देखाउँदै हुनुहुन्छ। अब हामी आजको पहिलो परिकारतिर लाग्दैछौँ, fresh garden salad with lemon vinaigrette. Fresh garden salad बनाउने सामग्रीहरू: लेट्युस पात 40 ग्राम, काँक्रो 10 ग्राम, टमाटर 20 ग्राम, प्याज 10 ग्राम, चुकन्दर 10 ग्राम, रातो मुला 10 ग्राम, हरियो कालो olive 10 gram, toasted bread cube 10 gram. Lemon vinaigrette बनाउने सामग्रीहरू: लेमन जुस 10 मिलिलिटर, चिनी 5 ग्राम, रायोको paste 5 gram, vinegar 10 millilitre, olive oil 20 millilitre, मरिचको धुलो स्वादअनुसार र नुन स्वादअनुसार। यो चाहिँ अब हामी कसरी सुरुवात गर्छौँ?
यसो यो फ्रेस गार्डन सलाद हामीसँग चाहिँ लेट्युस छ, मिक्स लेट्युस।
हजुर,
यसलाई चाहिँ हामीले चाहिँ के गरिन्छ, अर्को बोलमा हामीले चाहिँ राखिन्छ।
यो साँध्नलाई ठुलो बोल भयो भने सजिलो होइन?
हजुर हजुर हजुर। अब त्यसपछि यो भयो। अब यसको लागि चाहिँ हामी क्लियर भनिन्छ।
हजुर,
अनि त्यसपछि अब यसमा हामीले चाहिने चाहिँ सरसामानहरू चाहिँ हामीले यसमा मिक्स गर्ने
जस्तो काँक्रोलाई यहाँले एकदमै पुरा स्लाइस काट्नु भएको छ होइन?
कुकुम्बर, अनि त्यसपछि हामीसँग छ टमाटो, अनि त्यसपछि हामीसँग बिटरुट छ। बिटरुटलाई चाहिँ म यसमा अहिले राख्दिनँ, किनभने यसले चाहिँ बिटरुटले चाहिँ कलर अरूसँग चाहिँ मिसाइदिन्छ, रेड बनाइदिन्छ।
कलर।
अनियन, अनि त्यसपछि हामीसँग चाहिँ अलिभ छ। मैले अहिले चाहिँ अलिकति किन कम राखेको भन्दाखेरि पछि फेरि हामी चाहिँ राख्न मिल्छ भनेर।
हजुर, पछि। हजुर
अब त्यसमा हामीले चाहिँ भिनाइग्रेट बनाउनु पर्ने हुन्छ, लेमन भिनाइग्रेट। लेमन भिनाइग्रेटको लागि चाहिँ हामी चाहिँ अलिभ
हजुर
ओइल राख्छौँ, लेमन जुस,
हजुर।
अनि त्यसपछि हामीले सुगर राख्छौँ।
यो चाहिँ गुलियोको पनि टेस्ट र अमिलोको पनि टेस्ट होइन।
हजुर हजुर। अनि त्यसपछि सल्ट राख्छौँ,
त्यसपछि सल्ट, यो मरिचको धुलो।
अनि त्यसपछि पेपर, अनि त्यसपछि मस्टार्ड पेस्ट।
हजुर,
अब यति भइसकेपछि हजुर हजुर, यति भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि विस्कले यसलाई चाहिँ
यो चाहिँ हामीले रायोको पेस्ट होइन। हजुर, यो जुन पेस्ट बनाउँदा चाहिँ यो होइन, यसलाई पुरै मिलाउनु पर्यो।
हजुर हजुर योसँग चाहिँ डिजल्भ हुनु पर्यो।
हजुर,
हजुर, यति भइसकेपछि
यो जे होस् यहाँले मिन बनाइसक्नु भएको छ होइन, यो पातलोमा आइसक्यो यो होइन।
हजुर हजुर हजुर, त्यो फर्ममा आइसक्यो। अब यस चाहिँ यहाँ मिसाइदिन्छु अब मोल्नको लागि।
हजुर,
अब यो सलादमा चाहिँ हामीले चाहिँ मोल्दाखेरि चाहिँ हामीले चाहिँ एकदम लाइट हामीले चाहिँ गर्नुपर्छ।
लाइटली।
यसलाई चाहिँ थिच्नु अथवा निचोर्नु भएन। यो सलाद कस्तो हुन्छ भन्दाखेरि लिफ भएको हुनाले चाहिँ त्यो चाँडै चाहिँ सफ्ट भइदिन्छ।
हजुर
अब त्यसपछि म डाइरेक्टली नै प्लेटमा लगाउँछु।
हजुर,
हामीले प्लेटमा लगाउँदाखेरि चाहिँ सलादलाई यसरी लगाउने। अब त्यसपछि हामीसँग चाहिँ बाँकी ब्यालेन्स भएको चाहिँ कुकुम्बर। अब कसरी हुन्छ, हामीले चाहिँ प्लेट राम्रो देखाउनको लागि चाहिँ कसरी राख्न सकिन्छ त्यसरी राख्ने हो। अब त्यसमा तपाईँको टोमाटो, अनि त्यसपछि फेरि हामीसँग बिटरुट छ। अब चाहिँ बिटरुटलाई चाहिँ राख्यो भने चाहिँ यसले कलर मिक्स हुँदैन। अनि त्यसपछि अनियन छ,
हामीले अघि नै मिक्स गर्दा पनि हालेको थियौँ होइन।
हजुर मिक्स गर्दा पनि राखेको थियौँ। अलिभ छ, अनि त्यसपछि ब्रेड पनि छ।
यो चाहिँ हामीले ओभनमा होइन टोस्ट गरिएको छ।
ब्रेड यसलाई चाहिँ टोस्ट गरेको, हजुर यो ब्रेड क्युब।
हजुर,
अब यति भइसकेपछि अब हामीसँग अलिकति ब्यालेन्स भएको चाहिँ ड्रेसिङ छ। यसलाई चाहिँ हामीले चाहिँ माथिबाट फेरि राख्न सकिन्छ, फेरि किन भन्दाखेरि पछि हामीले थपेको छौँ।
माथिबाट सबैलाई चाहिँ यो टेस्ट आओस्।
हजुर हजुर। अब त्यसपछि हामीसँग माइक्रोग्रिन्सहरू पनि छ। माइक्रोग्रिन्स भनेको चाहिँ भर्खरीको स्टेज भनिन्छ भन्नु, त्यो विकसितको चाहिँ कलिलो।
उम्रेको भर्खर। हजुर, कलिलो कलिलो भर्खर अब उम्रिँदै उम्रिँदै गरेको होइन।
हजुर हजुर, हेर्नुहोस् अब यसरी हामीले चाहिँ राखिन्छ यसलाई। हेर्नुहोस् अब सलाद रेडी भयो।
यो रेडी भयो। कस्तो छ यसको टेस्ट त यो नखाइकन त पक्कै थाहा हुँदैन। अब यो टेस्ट गरेर हेरौँ, यहाँले पनि गर्नु पऱ्यो।
हजुर प्लिज, हजुर प्लिज टेस्ट गरिसक्यो।
अब यहाँलाई कस्तो लाग्छ होइन। यो फ्रेस सलाद जुन बनाउनु भएको छ एकदमै मिठो र स्वादिलो टक्क टाइपको छ होइन। सेफलाई कस्तो लाग्यो यो?
मलाई त एकदमै मनपर्छ पनि र हेल्थको लागि पनि एकदम राम्रो छ।
हजुर,
टेस्ट त अब आफैले बनाएको एकदमै मिठो छ।
एकदमै मिठो छ, यो स्वादिलो छैन एकदमै।
हजुर।
जे होस् हामीले घरमा सजिलै बनाएर खान सक्ने तरिकाले उहाँले सिकाउनु भएको छ स्वादिलो र मिठो यो सलाद। अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ र दोस्रो परिकार छ cream of tomato soup. Cream of tomato soup बनाउने सामग्रीहरू: टमाटर 200 ग्राम, प्याज 60 ग्राम, बटर 50 ग्राम, टमाटर पेस्ट 10 ग्राम, मैदा 50 ग्राम, गाजर 20 ग्राम, सेलरी 20 ग्राम, लसुनको टुक्रा 5 ग्राम, बेसिल 3 ग्राम, उसिनेको भटमास 10 ग्राम, अलिभ ओइल आवश्यकता अनुसार, मरिचको धुलो स्वाद अनुसार र नुन स्वाद अनुसार। यो चाहिँ सेफ कसरी सुरुवात गर्छौँ अब यसलाई?
यसमा चाहिँ हामीले एउटा राखेको छौँ बुके गार्ने, एउटा राखेको छौँ मिरपो।
हजुर
मिरपो भनेको चाहिँ तपाईँको 60% अनियन, 20% क्यारोट, 20% सेलरी।
हजुर हजुर
र अनि त्यसपछि बुके गार्नी छ। बुके गार्नी भनेको चाहिँ फेरि हामीले बेलिफ अनि त्यसपछि थाइम अनि क्लोभ अफ गार्लिक भनिन्छ, अनि त्यसपछि ब्ल्याक पेपर राखेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ टालोमा बेरेर चाहिँ राखिएको हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ स्केन्टेड फ्लेभरहरू चाहिँ पाइने र अनि सुपलाई अझ बढी टेस्टी बनाइने।
हजुर बनाउन। हजुर, र चाहिँ यहाँ प्याज र बन्दा पनि हाल्नु भएको छ होइन?
हजुर, त्यसको लागि चाहिँ हजुर यो चाहिँ भेजिटेबल स्टक हामीले यसरी बनाइयो।
स्टक। हजुर हजुर
यो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ हामीले चाहिँ मोर न्युट्रिसियस, हजुर हाम्रो स्वास्थ्यको लागि चाहिँ फाइदा होस् अथवा हामीले खाँदाखेरि चाहिँ मिठो होस् भनेर चाहिँ हामीले बनाइन्छ।
होस् भनेर। हजुर हजुर
अहिले चाहिँ हामीले tomato soup, cream of tomato soup बनाउँदा गइरहेको छु। यसमा अलिभ ओइल राख्ने, अनि त्यसपछि अलिभ ओइल राखिसकेपछि अब हामीले के राख्ने त भन्दाखेरि मिरपो भनिन्छ। मिरपो भनेको अनियन, सेलरी, क्यारोट यसरी हामीले चाहिँ राखिन्छ।
गाजरको टुक्रा होइन त?
यो राखेर एकछिन चलाउने, अनि त्यसपछि गार्लिक।
यो पनि मसिनो टुक्रामा छ होइन?
हजुर, अब यसलाई चाहिँ हामीले चाहिँ हल्का गोल्डन ब्राउन हुने बेलासम्म चाहिँ हामीले यसलाई भुट्ने। अब हामीले एड गर्छौँ टमाटो। हामीले चाहिँ फ्रेस काटेको टमाटो।
यो टमाटर सुप भएको कारणले हजुर
या फ्लेभर मात्रै हेर्नुहोस् त कस्तो राम्रो चाहिँ फ्लेभर छ।
यसमा हामीले जुन पहिले हालिसकेका छौँ तेलमा होइन, एकदम मिठो बास्ना आइरहेछ त्यसको स्वाद।
हजुर
र यो टमाटर सुप भएको कारणले हामीले टमाटर चाहिँ अलिक बढी नै हालेका छौँ यसमा होइन?
हजुर, यो किनभने यो बेस भयो, टमाटोको चाहिँ बेस भयो, त्यही बेस भएको हुनाले चाहिँ हामीले यसलाई अलिकति बढी राख्नुपर्ने।
हजुर हजुर यो चाहिँ यसमा चाहिँ के के हालेर पिस्नु भएको छ यो?
टमाटो पेस्ट यो चाहिँ कसो भने यो रेडिमेड आउँछ, यो रेडिमेड आउँछ।
ए हजुर हजुर
यो टमाटो पेस्ट राख्नुको कारण चाहिँ यसले कलर चाहिँ राम्रोसँग चाहिँ रेड राखोस् भनेर हामीले राख्ने हो। अब त्यसपछि हामीले स्टक राख्छौँ।
हामीले लगभग कति समय उमाल्यौँ यो पानीलाई?
यो पानीलाई चाहिँ 45 मिनट हामीले चाहिँ उमाल्नुपर्ने हुन्छ।
उमाल्नुपर्छ। हजुर
हजुर, अब यसलाई एटलिस्ट 15 मिनट चाहिँ हामीले चाहिँ पकाउनु पर्ने हुन्छ।
पकाउनु।
मैले बेसिल राख्दैछु, बेसिलको लिभ्स। अनि त्यसपछि सल्ट त हामीले कुनै पनि खाना बनाउँदा चाहिँ राखिहाल्छौँ सल्ट। अनि त्यसपछि पेपर, ब्ल्याक पेपर हो यो।
अब यसलाई हामीले कति समयसम्म पकाउनुपर्छ यो?
अब त यो पाक्यो।
पाकिसक्यो।
हजुर, यो अब यो पाक्यो। अब हामीले चाहिँ यसलाई स्ट्रेन गर्छौँ र स्ट्रेन गरिसकेपछि हल्का यसमा हामीले रु युज गर्छौँ ताकि कडल नहोस् सुप भन्नको लागि चाहिँ।
हजुर हजुर
जस्तै कडल भनेको चाहिँ हामीले शुद्ध नेपालीमा च्याक्राक्क परेको भनिन्छ अथवा फाटेको भनिन्छ।
हजुर हजुर
नफाटोस् भन्नको लागि चाहिँ हामी रु राखिन्छ। अहिले चाहिँ मैले रु बनाउन गइरहेको छु। रु भनेको पनि तिन किसिमको हुन्छ, एउटा ब्राउन रु, एउटा ब्लन्ड रु, एउटा व्हाइट रु। अब टमाटो सुप बनाउनको लागि चाहिँ हामीले चाहिँ ब्लन्ड रु युज गरिन्छ।
हजुर
ब्लन्ड रु भनेको चाहिँ 3 देखि 5 मिनटसम्म चाहिँ हामीले equal quantity of flour and equal quantity of butter भनिन्छ। बराबर मैदा र बराबर बटर राखेर चाहिँ भुट्ने प्रक्रियालाई चाहिँ रु भनिन्छ।
हजुर हजुर
अब त्यसपछि यसरी चाहिँ यसलाई भुट्ने ताकि हामीले चाहिँ सिधै मैदा पानीमा घोलेर राख्दाखेरि चाहिँ त्यसको मैदाको बास्ना आउने। अब यसरी चाहिँ भुटेर चाहिँ हामीले बनाउँदाखेरि चाहिँ त्यो मैदाको बास्ना नआउने भएको हुनाले चाहिँ हामीले यसरी चाहिँ रु बनाइन्छ।
हजुर मैदा।
यसलाई चाहिँ हामीले थिकेनिङ एजेन्ट पनि भनिन्छ, जसले गर्दा चाहिँ बाक्लो बनाउने, सुपलाई चाहिँ बाक्लो बनाउने।
हजुर हजुर बाक्लो बनाउँछ।
र अब यसैमा पनि हामीले चाहिँ सुपलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ।
यो राख्न सक्छौँ होइन?
अहिले बनाएको सुपलाई ट्रान्सफर गरौँ।
यो बटरमा जुन मैदा यहाँले जुन भुट्नु भएको छ होइन, र यो हालिसकेपछि यसको फ्लेभरै होइन मिठो आइरहेछ।
अब हजुर हजुर
यो
हजुर, अब यति भइसकेपछि हामीले यसलाई पनि एटलिस्ट 5 मिनट जति चाहिँ फिनिस कुकिङ भनिन्छ, लास्टमा हामीले पकाउनु पर्ने।
फेरि पकाउनु।
यो चाहिँ अब हाम्रो करिब करिब भयो। अब यसलाई हामीले छान्नु मात्रै बाँकी हो।
हजुर
अब यो छान्नुभन्दा पनि पहिला चाहिँ मैले सोयाबिन भटमास हो, यसलाई चाहिँ म अलिकति सते गर्छु।
हजुर, यो चाहिँ उसिनिसकेको छ होइन यो भटमास?
सोयाबिन हजुर, यसलाई चाहिँ उसिनिसकेको भटमास हो। अब त्यसलाई चाहिँ हामीले सते गरिन्छ। यति भएपछि यसको चाहिँ पुग्छ। मैले गार्निसको लागि चाहिँ रेडी गरेको हो यो।
हजुर
र अनि त्यसपछि मैले ब्रेडबाट चाहिँ स्पुन बनाउन खोजेको हो र यही स्पुनमा चाहिँ हामीले चाहिँ यो भटमासलाई चाहिँ हामीले राखिन्छ।
हजुर राख्छौँ।
अब हामीले यो सुपलाई चाहिँ हामी स्ट्रेन गर्छौँ।
हजुर
छान्नु पर्दाखेरि चाहिँ हामीले अब हाम्रो यो सुप रेडी भयो।
हजुर
सुप म सर्भिस गर्दैछु। सुप सर्भिस गर्ने बेलामा चाहिँ प्रायः चाहिँ खस्छ भनेर चाहिँ हामीले चाहिँ एउटा प्लेट राखिन्छ र राख्नुहोस्। यो चाहिँ 100 ml हो। अब यो सुप त हाम्रो रेडी भयो। अब यसैमा गार्निसको लागि हामीले चाहिँ क्रिम युज गर्न सकिन्छ। कसरी हुन्छ राम्रो देखाउने, बुट्टा भर्ने।
हजुर, बुट्टा बनाउनुलाई होइन,
अब भनिन्छ नि हामीले लुगा लाउँदाखेरि पनि बुट्टा भरेको लुगा राम्रो हुन्छ अरे, खानामा पनि बुट्टा, हजुर माकुराको जालो।
माकुराको जालो टाइपको बुट्टा भयो नि त।
र त्यसपछि अब मैले जुन यो रेडी गरेको छु यो चाहिँ बिचमा यसरी चाहिँ म राखिदिन्छु। सुप रेडी भयो।
उहाँले एकदमै राम्रोसँग यो क्रिम अफ टमाटो सुप त बनाएर देखाइसक्नु भएको छ होइन, र हेर्दा पनि एकदमै खाउँ खाउँ लाग्दो देखाएको छैन सेफ?
हजुर म्याम, प्लिज ट्राई गर्नुहोस्।
हजुर हजुर, हामीले यो टेस्ट गरौँ है त कस्तो छ यो।
हजुर हजुर हजुर।
यहाँ पनि गर्नु होला।
अब यसमा चाहिँ मैले अलिकति हजुरलाई म यो चाहिँ एड गर्न चाहन्छु।
हजुर, भटमास
अनि त्यसपछि अलिकति ब्रेड तपाईँले एड गर्नुभयो भने सुपको अर्कै टेस्ट आउँछ।
टेस्ट आउँछ। यहाँले जुन टमाटरबाट जुन टमाटर सुप र माथिबाट क्रिमले कोटेड गर्नुभएको छ र यसमा जुन बेसिलको टेस्ट पनि छ र यहाँ लसुनहरू पनि उहाँले फुराउनु भएको छ। एकदमै मिठो र स्वादिलो यो सुप जुन हामीले घरमा सजिलै बनाएर खान सक्ने तरिकाले हामीलाई मास्टर सेफले सिकाइसक्नुभयो। अब हामी आजको अर्को परिकारतिर लाग्दैछौँ, grill pork chop. Grill pork chop बनाउने सामग्रीहरू: पोर्क मासु 200 ग्राम, मरिचको धुलो 5 ग्राम, रायोको पेस्ट 5 ग्राम, उसिनेको आलु 80 ग्राम, उसिनेको गाजर 20 ग्राम, उसिनेको सेतो गान्टे मुला 20 ग्राम, ब्रेज क्याबेज 60 ग्राम, रोजमेरी 5 ग्राम, रेड वाइन 20 मिलिलिटर, अनारदाना 50 ग्राम, स्याउ 50 ग्राम, बटर 50 ग्राम, प्याज 50 ग्राम, मिक्स ग्रिन 40 ग्राम, thyme rosemary 5 gram, beans sprout 40 gram, oyster sauce 20 millilitre, लसुनको टुक्रा 20 ग्राम, ओलिभ ओइल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी यो ग्रिल पोर्क चप बनाउँदैछौँ होइन, पोर्कबाट बनिने चप होइन त, यो चाहिँ कसरी सुरुवात गर्छौँ?
हजुर हजुर। अब यसलाई चाहिँ हामीले फर्स्टमा मेरिनेट गर्नुपर्ने हुन्छ।
हजुर
मेरिनेट गरेर चाहिँ 15 मिनट चाहिँ हामीले चाहिँ एटलिस्ट रेफ्रिजरेटरमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हामीसँग फ्रेस हर्ब्स छ।
हजुर
फ्रेस हर्ब्समा चाहिँ रोजमेरी र थाइम छ। म त्यसलाई चाहिँ चप गर्छु पहिला।
हजुर
सुरुमा हामीले यसरी चाहिँ राख्यौँ।
हजुर,
अब त्यसपछि हामीसँग अलिभ ओइल छ, अलिभ ओइल राख्यौँ, अनि त्यसपछि सल्ट राख्यौँ, अनि त्यसपछि पेपर राख्यौँ, अनि त्यसपछि मस्टर्ड पेस्ट।
हामीले ब्ल्याक मरिचको धुलो नै राखेको छौँ होइन? हजुर र हजुर, र रायोको पेस्ट होइन त,
हजुर हजुर। कालो मरिचको धुलो। हजुर, यसरी चाहिँ हामीले चाहिँ अब यसलाई हामीले मोल्यौँ।
मोलेर। हजुर
अब त्यसपछि हामीले के गर्नु पर्यो त, फेरि टर्न अप गर्नु पर्यो। अब त्यसमा पनि same salt, herbs, pepper, oyster sauce, अनि त्यसपछि अलिभ ओइल, अनि त्यसपछि मस्टर्ड पेस्ट। यसरी मोल्छौँ। यसरी मोलिसकेपछि हामीले चाहिँ हातैले प्रायः चाहिँ हामीले खाना बनाउँदाखेरि चाहिँ हातले टच गरेर चाहिँ खाना बनाउन भनिन्छ। अब हाम्रो 15 मिनट पनि भइसक्यो, हामीले रेफ्रिजरेटरबाट चाहिँ हामीले निकाल्यौँ।
हजुर
अब हामीले यसलाई चाहिँ ग्रिल गरौँ। अब हामीले अलिभ ओइल राख्यौँ। अलिभ ओइल राखिसकेपछि सिधै तपाईँले चाहिँ पोर्क चप राख्नुहोस्। यो मिटको भित्र भएको चाहिँ प्रोटिन चाहिँ बाहिर नआओस् भनेर चाहिँ हामीले चाहिँ हाई भोल्टेजमा चाहिँ गर्नुपर्ने हो।
यसलाई पकाउनु। हजुर
हजुर, अब हामीले यसलाई चाहिँ ओभनमा राखिदिन्छौँ। ओभनमा 350 डिग्रीको टेम्परेचरमा चाहिँ 8 मिनटको लागि चाहिँ मैले राखेको छु। त्यसपछि त्यो रेडी हुन्छ।
हजुर
अनि त्यसपछि अब त्यो त्यहाँ पाक्दै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ यहाँ त्यसको लागि चाहिँ अकम्पनिमेन्ट्स भन्ने हुन्छ, त्यो साइड डिस हामी चाहिँ रेडी गरौँ।
हजुर
र अलिभ ओइल राखेँ, गार्लिक, त्यसपछि onion, cabbage, red cabbage, salt pepper त नर्मल्ली कुनै पनि खानामा हामीले चाहिँ सल्ट पेपर राखिन्छ।
चाहिहाल्यो।
अनि अब पेपरमा चाहिँ मलाई चाहिँ यो कालो मरिचको चाहिँ क्रस चाहिँ मनपर्छ।
हजुर
हुन त व्हाइट पेपर पनि हुन्छ। यसमा मैले हल्का अलिकति रेड वाइन मैले युज गर्छु।
हजुर।
अलिकति मैले यसमा बटर पनि युज गर्छु। बटरले चाहिँ के गराइदिन्छ भन्दाखेरि साइनिङ गराइदिन्छ। अलमोस्ट हाम्रो चाहिँ रेडी भयो। अब यसलाई हामीले फेरि पुनः सेम बाउलमा चाहिँ हामीले चाहिँ राख्न सकिन्छ। फेरि हामीले चाहिँ मिक्स ग्रिन्सलाई चाहिँ हामीले चाहिँ सते गर्छौँ।
यो ग्रिन्समा चाहिँ के के छ यसमा?
अब यसमा चाहिँ चम्सुर छ र तोरीको साग छ र अनि त्यसपछि गन्धेको साग भन्दो रहेछ लाटो।
लट्टी, लट्टी पनि भन्छ त्यसलाई। हजुर,
हजुर, त्यसको साग चाहिँ हामीले चाहिँ बनाउँछौँ।
मिक्स गरेका छौँ होइन?
मिक्स गरेर चाहिँ अलिभ ओइल राखेँ मैले, अनियन, गार्लिक, अरू चाहिँ स्टिलहरू छ भने चाहिँ हामीले अरू स्टिलहरू चाहिँ युज गर्न सकिन्छ। अब यो रेडी पनि भइसक्यो। अब हामीले चाहिँ राखिदिने यो। अब सल्ट राख्ने, पेपर राख्ने, बटर चाहिँ अलिकति साइनिङको लागि।
हजुर, र स्वाद पनि मिठो हुन्छ होइन बटरले?
हजुर, स्वाद पनि मिठो हुन्छ बटरले। हजुर, यो पनि रेडी भयो। यसैमा हामीले चाहिँ फेरि सुरु गरौँ अलिभ ओइल। अनि त्यसपछि यो प्यान तातेको छ, हामीले अनियन अनि त्यसपछि गार्लिक, अब यसलाई फेरि हल्का भुटौँ। अनि त्यसपछि क्यारोट।
यो चाहिँ हाम्रो हल्का उसिनिसकेको छ होइन, बोइल भएको छ।
हजुर, उसिनिसकेको, यसलाई चाहिँ हामीले चाहिँ उसिनिसकेको छ। अब हामीले यसलाई चाहिँ जस्ट तातो बनाउने हो। सल्ट राखियो। अब हाम्रो यो चाहिँ रेडी भइसक्यो हुनाले हामीले एकै ठाउँमा चाहिँ यो राख्न सकिन्छ। अब हामीले यसरी चाहिँ एकै ठाउँमा यो राख्न सकिन्छ। हामी चाहिँ म्यास पोट्याटो बनाउन गइरहेका छौँ। मैले बटर राखेँ। अब यसमा पनि हामीले चाहिँ चप गार्लिक राख्छौँ।
त्यो गार्लिक।
अनि त्यसपछि यसलाई चाहिँ हल्का ब्राउन हुने गरेर चाहिँ हामीले चाहिँ भुट्छौँ। त्यसपछि अब हामीसँग चाहिँ पोट्याटो छ, पोट्याटो हामी राख्छौँ। अब पोट्याटोलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पोट्याटो म्यासरबाट चाहिँ हामीले चाहिँ यसलाई म्यास गर्छौँ।
अब यो पनि बोइल भइसकेको पोट्याटो छ होइन?
हजुर, बोइल भइसकेको पोटाटो चाहियो। अब हामीले चाहिँ सजिलो तरिकाले यसलाई म्यास गर्छौँ। अब यसमा चाहिँ मैले क्रिम युज गर्छु। अनि त्यसपछि सल्ट त नर्मल्ली हामीले कुनै खाना बनाउँदाखेरि चाहिँ सल्ट त राखिहालिन्छ। अब कसैले चाहिँ सल्टै खाना नहुने छ भने त हामीले राखिँदैन।
अलिकति हजुर।
अनि त्यसपछि पेपर र एकदमै यो बच्चाहरूलाई पनि हुने र बुढापाकालाई पनि हुने र हामीलाई पनि भनौँ अब
हजुर। खान सजिलो मिठो
खान सजिलो। यो पनि हाम्रो रेडी भयो। मैले चाहिँ यो बलमा राखेँ। अब प्राय हाम्रो साइडको डिस पनि हामीसँग रेडी भयो।
भइसक्यो।
अब मैले ससको लागि चाहिँ रेडी गर्दैछु। ससमा चाहिँ अब हामीले रोजमेरी र जुसलाई चाहिँ कम्बिनेसन बनाएर अनि एप्पल पनि छ साथमा, अब ससको लागि चाहिँ युज हुने। सुरुमा म बटर राख्न गइरहेको छु, गार्लिक राख्छु, अनि त्यसपछि अनियन राखेँ, हर्ब्स मैले राखेँ, किनभने यसले चाहिँ बढी स्किन फ्लेभर दिन्छ।
यसमा चाहिँ रोजमेरी र थाइम
हजुर, रोजमेरी र थाइम छ। र अनि त्यसपछि एप्पल छ।
मसिनो जुन टुक्रा बनाउनु भएको छ होइन, स्याउलाई।
हजुर, एप्पल। अब त्यसको साथसाथै हामीसँग चाहिँ छ बिन स्प्राउट। बिन स्प्राउटलाई पनि राख्छु। अलिकति बटर चाहिँ एड गर्छु, किनभने यसले चाहिँ साइनी र ग्रिजिङको काम गर्छ।
हजुर
कहिलेकाहीँ हामीले चाहिँ ग्रिज फुड खानु हुँदैन भनिन्छ, तर खाना यो उसलाई चाहिँ पोर्कलाई चाहिँ चाहिन्छ फेरि।
चाहिन्छ। उहाँले चाहिँ जुन हाम्रो पोर्क जुन पहिले नै जुन मेरिनेसन गरेर यहाँ हल्का फ्राई गरेर बेक गरेका थियौँ होइन ओभनमा, त्यो चाहिँ रेडी भइसक्यो होइन?
हजुर, रेडी भइसक्यो।
हजुर।
अब त्यसलाई नै म योसँग चाहिँ मिसाउन गइरहेको छु, किन भन्दाखेरि यसले चाहिँ बढी जुसी बनाइदिन्छ।
यसमा हजुर जुसी बनाउँछ। हजुर।
र अब यसैसँग हामीले चाहिँ मिसाउँदाखेरि चाहिँ यसरी चाहिँ मिसाइन्छ। ल हेर्नुहोस्, यसो हुँदाखेरि चाहिँ यसमा भएको यो ड्राइनेस हुन्छ। हामीले उसमा ओभनमा राख्दाखेरि त्यो ड्राइनेस भयो भने चाहिँ यसले चाहिँ सफ्ट बनाइन्छ अथवा टेन्डर बनाइन्छ भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो ससमा मैले डुबाएँ।
हजुर। आज हामी थियौँ पुतली सडकमा स्थित S School of Tourism and Hotel Management Private लिमिटेडमा र आज हामीसँग हुनुहुन्थ्यो यहाँका मास्टर सेफ नारायण थपलिया। उहाँले हाम्रो यस स्वाद कार्यक्रमको लागि तीनवटा परिकार बनाएर देखाइसक्नु भएको छ, जुन परिकारहरू चाहिँ हामीले घरमा सजिलै बनाएर खान सक्ने तरिकाले सिकाउनु भएको छ। यहाँले पनि अवश्य बनाउनुहोला र खानुहोला। र यो तिनैवटा परिकारको लागि हामी मास्टर सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, नमस्ते।
हजुर। र दर्शकवृन्द, यदि उहाँले जस्तै यहाँले पनि आफूले जानेका खानाका परिकारहरू हाम्रो कार्यक्रम मार्फत देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अरू खानाका परिकार लिएर यहाँको सेवामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।